नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ नेप्से भिजन युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ माबिलुंग इनर्जी लिमिटेडको आइपिओ को सम्बन्धी जानकारी। आइपिओ कहिले खुल्दैछ, कसरी आवेदन दिने, लगानी गर्न लायक छ कि छैन, सबै कुराहरू यसै भिडियोमा हामी जानकारी लिनेछौँ। सो आजको भिडियो स्टार्ट गरौँ। माबिलुंग इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले यही साउन 26 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट चुक्ता पुँजी 38,58,24,000 रुपियाँको 48.9998% अर्थात् 18,90,53,000 रुपियाँ बराबरको 18,90,530 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 3,85,824 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूको लागि र सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 1,50,471 किता साधारण सेयर विदेशमा रहेका नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड गरिएको छ। अब भने कम्पनीले दोस्रो चरणमा 13,54,23,500 रुपियाँ बराबरको 13,54,235 किता सेयर निष्कासन गर्न लागेको हो। सो मध्ये 30,095 किता सेयर कर्मचारीको लागि र 75,236 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 12,48,904 किताको लागि आवेदन दिन सक्नेछन्। सो आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्ने छ भने अधिकतम 50,000 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ यो आइपिओमा आवेदन कसरी दिने त। आइपिओमा आवेदन दिनको लागि मेरो सेयर प्रयोग गर्न सकिन्छ। तपाईँले आस्बा मार्फत आफ्नो ब्याङ्क खाता लिङ्क गरेको हुनुपर्नेछ। मेरो सेयरमा लगइन गरेर एप्लाई फर इस्युमा क्लिक गर्नुहोस्, कम्पनी छान्नुहोस् माबिलुंग इनर्जी लिमिटेड। तपाईँले कति किता माग गर्ने हो टाइप गर्नुहोस्, सिआरएन नम्बर राख्नुहोस् र ओटिपी लगाएर कन्फर्म गर्नुहोस्। आइपिओमा लगानी गर्नु अघि केही आर्थिक अवस्थाहरू बुझ्न जरुरी छ। कम्पनीको कुल लागत अनुमान 1 अर्ब रुपियाँ। आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। उत्पादन चाँडै सुरु हुने अपेक्षा छ। यदि तपाईँ जलविद्युत क्षेत्रमा विश्वास राख्नुहुन्छ र दीर्घकालीन लगानी गर्न चाहनुहुन्छ भने माबिलुंग इनर्जी लिमिटेड एक विकल्प हुन सक्छ। तर लगानी गर्नु अघि आर्थिक स्थिति मूल्याङ्कन गर्नुहोस्। सधैँ सम्झनुहोस्, सेयर बजार जोखिमयुक्त हुन्छ। सल्लाह लिएर मात्र लगानी गर्नुहोस्। यो थिए माबिलुंग इनर्जीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको विचार तल कमेन्टमा लेख्नुहोस्। हामी फेरि भेट्ने नै छौँ अर्को जानकारीमूलक भिडियोमा। हस्त, धन्यवाद।